पहाडको ओरिजिनल बाटोमा चाहिँ हामी दुईजना लगभग पुग्नै आँटेका छौँ, केशव र म। केशव चाहिँ यसो सुरिलो तालमा बुढो मान्छेको स्टाइलमा गइरहेछ।
म त यहाँ कस्तो भयो यार।
राम्रो छ। पानी चाहिँ अनिवार्य हुनुपर्छ पहाडमा चढ्दाखेरि। वाटर is the नेसेसरी, नत्र त यहाँ
यो चाहिँ पानी त 70% भन्ने, पानी त जिन्दगीभरि 70%
पानीको त टुङ्गो नै छैन। यसो यसो आयो आयो भन्दाखेरि टाढा देखिन्छ। लास्टमा चाहिँ अझै पुग्न हामी चाहिँ कतिमा हिँडेको भनेपछि 7:30मा हिँडेको, 10 बज्नै आँट्यो।
पानी नेसेसरी कसरी
अझै आधी घन्टा त, आधी घन्टाभन्दा बढी नै लाग्छ होला।
सुन्न है, म तँलाई भन्छु, पानी नेसेसरी कसरी हुन्छ मान्छेलाई 70%?
बढी लाग्छ। कसरी हुन्छ?
यसमा महासागरमा 70% पानीको भाग एउटा छ। पृथ्वीमा पनि लगभग 70% पानीकै भाग छ। नेपालमा पनि बढी पानीकै भाग छ। त्यही भएर पानी चाहिँ पिउने केटाहरू, पानी चाहिँ पिउने, अत्यधिक पानी पिउनु पर्यो।
अनि वारे अत्याधिक पानी चाहियो। यो पौषको महिनामा पनि गर्मी चाहिँ ठिकठाक छ है।
पानी चाहिँ नछोड्नु।
गर्मीको के छ अवस्था? चिसो हुन्छ कि यहाँ चाहिँ गर्मी हुन्छ?
गर्मी सर्मी त ठिक्क छ, त्यस्तो केही छैन।
ठिक छ, ठिक छ भन्छ। अनि ज्याकेट फुकालेर हातमा समातेपछि ठिक।
ज्याकेट होइन नि त्यो त गलबन्दी हो, गलबन्दी।
ए ज्याकेट होइन, तर गर्मी चाहिँ छ ठिकठाक।
यो त फुकाल्नु पर्यो। यत्रो ज्याकेट लगाएपछि गर्मी हुन्छ नि त।
बाटो चाहिँ यस्तो नेचुरल टाइपको छ। ओहो,
स्वर्ग हो यार, स्वर्ग, स्वर्ग।
एकदम मस्तको बाटो छ, राम्रो छ ठाउँ।
यहाँ आउन यहाँ। ओहो,
यसो टाइम मिल्छ भनेपछि आउनु होला साथीहरू, राम्रो छ।
यिनीहरूलाई खान्छन् रे, यिनीहरू छन् कि त्यहाँभित्र।